राजीनामा आउँछ, उहाँ अलिक फरक गृहमन्त्री बन्नुभयो नि त। प्रधानमन्त्रीप्रति उहाँको ध्यान आकर्षण छैन, तर गृहमन्त्री रबि लामिछानेले के गर्छ डे टु डे सबै आम मानिसलाई, हरेक मानिसलाई चासो छ भने उहाँको आफू मन्त्रालयमा बस्दा बस्दै जीबी राईलाई छोड्न भएन। सहकारीमा तपाईँको ठुला नेताहरूको पनि र तपाईँको मैहुँ बन्ने नेताहरूकोदेखि लिएर भुइँ मान्छेसम्मको पैसा, ठुला दलका श्रीमती किन नहुन्, साना दलका श्रीमती किन नहुन्, अथवा आफ्नै घर परिवारको मान्छे किन नहुन्, अब कति दिन बस्नुहुन्छ तपाईँको पनि ठेगान छैन नि त। र कारवाही गरिहाल्नुहोस्। शेरबहादुर देउवाले मात्रै खोल्नु भएको जङ्गबहादुर स्टाइलको पार्टी चाहिँ होइन क्या नेपाली काँग्रेसको पार्टी। उहाँ र उहाँको श्रीमतीको मात्रै पार्टी हो जस्तो मलाई लाग्दैन। यसमा जोसुकै होस्, नेपाली काँग्रेसको हो ल सपोजको लागि एकछिनको लागि उहाँले भन्न खोज्नु भएको शेरबहादुर देउवा नै हो हुनुहुँदो रहेछ अरे भने पनि उहाँले समाउनु पर्यो। मैले पनि हेरिरहेको छु तपाईँको बङ्गलादेशको हात्ती भन्ने सुनिरहेको छु, त्यो बङ्गलादेशको हात्ती तपाईँको त्यो कुर्सीमा चढेर गाडीमा चढेका हुन् भने त्यो गल्ती भयो। फेरि यहाँ त के भनिसक्यो, सँगसँगै राजासँगै गइयो, कतारका राजासँगै हात्ती पनि पठाइयो भनिएको छ उपहार। अब फेरि यो कस्तो देश रहेछ भने हिजो राजाले गैँडा दिँदाखेरि यसै गरी उपहार दिएका रहेछ, राजाले गैँडा बेचेर खायो भन्ने देश पनि यही हो। फेरि आज हात्ती दिँदाखेरि तपाईँको बङ्गलादेशको हात्ती देखाएर फेरि हात्ती सरकारले दिन आँट्यो भन्ने देश पनि यही हो। अब राजा राजा नै हो क्या, यो कुरा राजा राजा नै हो, जन्मिँदै उसले जन्मिँदै लिएर आएको कुरा हो कि उसले जन्मिँदै लिएर आएको कुरालाई त कसैले त्यसलाई त राजाको महत्त्व कति छ भन्ने कुरा कतारको राजाले देखाइदिइसक्नु भएको छ। नेपालको राजाको त अब कुरा नगर्नुहोस् कति महत्त्व थियो। सबै लागेर मिल्काइसकेपछि त घर पनि भत्किन्छ, सबै लागेर भत्कायो भने तपाईँको डोजरै चाहिँदैन, सबैलाई ढाँटे पनि आत्मा ढाँट्न सकिँदैन। आत्मामा उहाँहरूको मनमा के परेको छ भने राजाको महत्त्व के हो र राजा कस्ता हुन् भन्ने कुरा चाहिँ उहाँहरूलाई राम्ररी थाहा छ।
नमस्कार, हार्दिक स्वागत छ यहाँलाई।
धन्यवाद।
म विषयवस्तुको उठान गर्छु। अहिले गृहमन्त्री, उपप्रधान तथा गृहमन्त्री रबि लामिछानेले धुलो लागेका फाइल टकटक्याउँदैछु, उपचुनाव सकियोस्, मैले उपचुनाव अगाडि भ्याइन, कुन कुन फाइल बन्द गरिएका छन्, कुन कुन प्रहरी अधिकारीहरू सरुवा गरिएका छन्, सबैलाई कारबाही हुन्छ भन्ने कोणबाट एउटा चेतावनीमूलक अभिव्यक्ति सार्वजनिक गर्नुभएको छ। उप प्रधानमन्त्री अथवा गृहमन्त्रीको यो अभिव्यक्ति को प्रति लक्षित छ, यसले राष्ट्रिय राजनीतिमा पार्न सक्ने प्रभाव के हुन्छ?
अब गृहमन्त्रीले चुनावको तयारी भइराख्दाखेरि गृहमन्त्रीको सवालमा पनि तपाईँको काठमाडौँ केन्द्रित नभएर अहिले चुनाव केन्द्रित हुनुभएको छ होइन। गृहमन्त्री देशैभरिको गृहमन्त्री, तर उहाँको चाहिँ अहिले इलाम केन्द्रित हुनुहुन्छ। पक्कै पनि होला आफ्नो पार्टीको अब तपाईँको उम्मेदवार उठ्नु भएको छ, पार्टी सभापति हुनुहुन्छ, पार्टीभित्रको पनि जिम्मेवारी छ, साथसाथै उहाँको मन्त्रालयको पनि जिम्मेवारी छ। उहाँले चुनाव अगाडि मैले के काम गर्न भ्याइनँ भन्नु ठुलो कुरा होइन र त्यसलाई धेरै ठुलो मलाई लाग्छ त्यो इस्यु पनि बनाउनु पर्छ जस्तो मलाई लाग्दैन। र उहाँले अहिले धेरै फाइलहरू टकटकाइराखेको छु, टकटकाएर राखेका फाइलहरू मसँग छन्, धुलो लागेका फाइलहरू टकटकाउँदैछु भनेको सवालमा चाहिँ के भने उहाँले अब एकपछि अर्को केही गर्नुहुन्छ भने सबैलाई आश छ, गर्नुहुन्छ भनेरै गृह मन्त्रालयभित्र रबि लामिछानेलाई सुहाउने मन्त्री पाउनुभयो भनेर धेरैजना खुसी छन्। त्योमध्ये खुसी म पनि एउटा छु। तर म के भन्छु भने छिटोभन्दा छिटो गर्नुहोस्, तपाईँले गर्दैछु गर्दैछु भनेको पनि धेरै भयो, गर्न चाहिँ छिटो गर्नुहोस्, तपाईँले के गर्दै हुनुहुन्छ जस्ताको तस्तै। र अर्को कुरा पनि उहाँले, म यहाँलाई जोड्छु, मैले पनि सुनेको थिएँ उहाँको यो भाषण कि उहाँले अर्को पनि भन्नुभएको छ कि राजीनामा आउँछ, मैले काम गर्न नसकेको दिन म राजीनामा दिन्छु र मलाई घेराबन्दी भएको दिन म राजीनामा दिन्छु भन्नुभएको छ। त्यसको लागि गृहमन्त्रीज्यूलाई र नेपालमा सरकारको चास्ने मात्रै चाख्ने बानी भएका नेताहरूका निम्ति चाहिँ यहाँले छिटोभन्दा छिटो चाहिँ त्यो फाइलसहित र प्रमाणसहित तपाईँसँग के छ, जो जोसुकै होस्, उहाँले भन्नुभएको छ मलाई यसमा यो त्यो भन्ने छैन। र यसको केन्द्रित के छ भने यसमा यो त्यो भन्ने लाग्दैन। उहाँले ठुला दलहरूलाई नै, योभन्दा अगाडि त उहाँभन्दा अगाडि त ठुला दलहरू नै थिए सरकार चलाउने, मलाई लाग्छ ठुला दलहरूलाई नै इङ्गित गर्नुभएको जस्तो लाग्छ। र रबि लामिछाने
ठुला दललाई त्यसरी इङ्गित गरेर, ठुला दलका नेताहरूलाई इङ्गित गरेर, कतिपयले त त्यो इङ्गित ठुलो दलको ठुलो नेताको घर परिवारसँग पनि सम्बन्धित छ भन्दैछन्। त्यस्तो परिस्थितिमा उहाँले काम गर्न सक्ने पहिल्यै चेतावनी दिएर त्यो माथि पनि उहाँले कतै मलाई दायाँबायाँ गर्यो भने भन्ने कोणबाट आफू चाहिँ त्यहाँबाट यस्तो गर्दैछु भनेर जानकारी किन दिइराख्नु पर्यो?
अब उहाँ मात्रै एउटा गृहमन्त्री यस्तो हुनुभयो क्या, पहिलाको गृहमन्त्रीले के गर्नुहुन्छ सेम गर्नुपर्छ रबि लामिछाने भन्ने छैन नि त। उहाँ अलिक फरक गृहमन्त्री बन्नुभयो नि त, उहाँको तपाईँको पृष्ठभूमि फरक छ, अरू राजनीतिबाट मात्रै आए, उहाँले पत्रकारिता पनि बुझेर आउनुभयो, देश विदेश पनि बुझेर आउनुभयो। उहाँले गर्दैछु भनेर अगाडि नै चेतावनी दिनुभएको होइन, म काम गर्दैछु, केही गरेन केही गरेन भनेर रबि लामिछाने त्यतिखेर सबैको चासोको विषय, प्रधानमन्त्रीप्रति उहाँको ध्यान आकर्षण छैन, तर गृहमन्त्री रबि लामिछानेले के गर्छ डे टु डे सबै आम मानिसलाई, हरेक मानिसलाई चासो छ भने मैले अहिले तपाईँहरूलाई लाग्दो हो म काठमाडौँ छोडेर केही पनि गरिनँ भन्ने लाग्दो हो, तर म गर्दैछु, म गर्छु पनि, र यसमा चाहिँ यो त्यो भन्ने छैन। र जुन दिन म काम गर्न पाउँदिनँ म राजीनामा दिन्छु, तर म अहिले भएका फाइलहरू चाहिँ अनुसन्धानमा ल्याएर कारबाहीको दायरामा ल्याउँछु, यसमा म डगमगाउँदिनँ भन्नुभएको छ। यसको लागि हामीले स्यालुट गर्नुपर्छ।
उहाँले यो विषय जुन छ नि, त्यो प्रहरी अधिकारी सरुवा भएको विषय, त्यति बेला काङ्ग्रेसको दबाब कुराहरू थियो र ठुला माछाहरू खोल्ने विषय, ठुल्ठुला नेताहरूलाई कारवाही गर्न त्यस्तो सजिलो छ? कृष्णबहादुर महरा केसमा उहाँ चाहिँ मिसफायर भयो भन्ने कुराहरू छ। विनोद चौधरीको केसमा बिहान 8 बजे नै सरकारी अड्डा चाहिँ खोलेर बयान लिइयो, एउटा 10 बजे अभियुक्त हो भने त आएर बयान दिनुहोस् भन्न सक्ने परिस्थिति भएन भन्ने कुराहरू छ। अनि त्यो खालको ध्वास उहाँले दिँदैमा कारवाही हुन सक्छ?
अब गृहमन्त्रीज्यूलाई यहीँबाट यो मिडिया मार्फतै म के भन्न चाहन्छु र उहाँलाई एउटा मेरो के चाहिँ तपाईँको आग्रह छ भने उहाँले साँच्चै अरू आम मानिसलाई जसरी तपाईँको कारबाही पर्दाखेरि आम मानिस अनुसन्धानको क्रममा जसरी आम मानिसलाई जस्तो तपाईँको एउटा आम मानिसलाई गर्ने व्यवहार छ त्यस्तै व्यवहार जोसुकै होस्, चाहे त्यसमा भोलि ठुला दलका श्रीमती किन नहुन्, साना दलका श्रीमती किन नहुन्, अथवा आफ्नै घर परिवारको मान्छे किन नहुन्, के गर्नुपर्छ, नभए फेरि फरक देखिँदैन गृहमन्त्री भए पनि। अरू दल र उहाँमा केही फरक देखि अहिले त भनिरहेछन् अरू र उहाँ बराबर हुनुभयो, बराबर हुनुभयो, एउटै रङ देखियो भनिरहेको बेलामा त्यो रङ चाहिँ उहाँले बदल्नु हुँदैन, आफ्नो जे छ त्यसमै जानुपर्छ र उहाँले के भनेर भोट लिनुभएको थियो जनतासँग त्यसमै आउनुपर्छ। मलाई लाग्छ गर्नु पनि हुन्छ। भर्खर उहाँले हनीमुन पिरियडै मनाउनु भएको छैन, गर्छु भन्नुभएको छ, मलाई लाग्छ गर्नुहुन्छ। अब कृष्णबहादुर महराको सवालमा गृहमन्त्रीले समाते पनि अदालत भनेको छुट्टै निकाय हो, त्यो निकायले उहाँलाई छोडिदियो। अब अरुण चौधरीको कुरा गर्नुभयो, त्यो पनि त तपाईँको सरकारले समायो, त्यसमाथि तपाईँको न्यायालय छुट्टै छ, त्यो न्यायालयले गर्यो। अब मैले एउटा नबुझेको यो नेपालको न्यायालय कस्तो छ, ठुला बडालाई गर्ने चाहिँ तपाईँको साँच्चीकै अब ठुलालाई चयन सानालाई ऐन हो कि? अब ठुलालाई चाहिँ तपाईँको थुन्ने बित्तिकै अदालतले पनि 8 बज्ने, 9 बज्ने, 10 बज्ने केही पनि बेलुका 5 बज्ने हेर्दैन, कारण किन हो? ठुलालाई पनि एउटै हुनुपर्छ लाग्छ मलाई, सम्मानित अदालत भनेको सबैलाई बराबर हुनुपर्छ। सानालाई चाहिँ तपाईँको 26 दिन, 28 दिन, 40 दिन थुन्न नमिल्ने केसमा थुनिदिने, अनि तपाईँको एउटा अनि त्यसपछि प्रमाणित भएन भन्ने दुःख दिने, 1.5-2 वर्ष तपाईँको दुःखमा त्यो मान्छे त झेल्छ, उसको समय पनि जान्छ, पैसा पनि जान्छ, वकिलको फी जान्छ, सबै जान्छ।
पछि प्रमाणित भएन भनिदिने हो।
इभन म त्यसको आफै भोगिरहेको छु र मलाई थाहा छ। तर एउटा कुरा के भने ठुलालाई पनि तपाईँको छोड्न भएन, ठुलालाई पनि त्यस्तै हुनु पर्यो, अनि पो उसले सबक सिक्छ त। कृष्णबहादुर महराको कसमा पनि अहिले म सुन्दैछु उहाँ बिरामी हुनुभयो भनेर छोडेको, त्यस्ता बिरामी हेर्नुहोस् त कस्टडीमा कतिजना छन्। गृहमन्त्रीज्यूलाई म आग्रह गर्न चाहन्छु, यहाँले समातिसकेपछि अब चाहिँ माछो नउम्क्योस्, त्यो नफुत्क्योस् र यहाँले जे भन्नुभएको छ कति दिन कुन अवधिसम्म एउटा तलको व्यक्तिलाई कति दिन समातेर कति दिनसम्म थुन्ने कस्टडीभित्र तपाईँको नेपाल प्रहरीलाई अथवा नेपाल सरकारलाई त्यो तपाईँको एउटा कानुनी दायराभित्र उहाँहरू बस्न सक्नुहुन्छ, त्यो बेलासम्म चाहिँ त्यो मान्छे पनि बस्नु पर्यो र उसलाई पनि अनुसन्धान राम्रोसँग हुनु पर्यो। कृष्णबहादुर महराको त हेर्दाखेरि त अनुसन्धानै राम्रो हुन नपाइकन उहाँ त दौडिसक्नुभयो बाहिर, त्यस्तो चाहिँ नहोस्।
एउटा यो पाटोमा एउटा कटाक्षको रूपमा पनि अब एउटा त्यो सेल्डम डग नेभर बाइट्स भन्छ, यो कटाक्षको रूपमा मात्रै हो होइन, प्रतीकात्मक रूपमा। बाहिर जे खालको कुकुरहरूले हल्ला गर्छन् ती कुकुरहरूले टोक्दैनन् भन्ने पाटमा, भलै उहाँप्रति त्यसो भन्न खोजिएको होइन, तर त्यसलाई प्रतीकात्मक रूपमा बुझ्दाखेरि चाहिँ हल्ला बढी गर्दैमा काम गर्ने फरक पाटो हुन्छ। उहाँले चाहिँ अहिले जे खालका अभिव्यक्ति यो गर्छु त्यो गर्छु भन्दै गर्दाखेरि कामको त्यो ग्राउन्ड रियालिटी र त्यो धरातल जे काम गराउन खोज्नुहुन्छ त्यो पाटोमा त यथास्थितिमा सहज छैन। उहाँले ठुला दलकै विरुद्धमा जान खोज्दाखेरि जुन ठुला दलहरू छन् ती त भोलि एकै ठाउँमा बस्छन्, समस्या आउँदाखेरि त तिनवटा नेता ट्याक्कै एकै ठाउँमा बसेर कतिपय चाहिँ कुराहरूमा केसहरूमा एक ठाउँमा बसेर समस्याको समाधानमा उनीहरू लागेको परिस्थिति पनि छ। त्यस्तो अवस्थामा यिनीहरूभन्दा फरक रूपमा उदाउँछु गर्छु भन्ने गृहमन्त्रीलाई यो सरकारमा रहेर काम गर्न कतिको सहज छ त?
अब तपाईँको गृहमन्त्रीज्यूलाई के भन्छु भने नेपाली कङ्ग्रेसको पनि जनताहरूले तपाईँको नाडी छामिसकेका छन् होइन, नेकपा एमालेको पनि छामिसकेका छन्, नेकपा माओवादीको पनि छामिसकेका छन्, तर अब यसमा नाडी छाम्न बाँकी भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै हो, भर्खर आएको पार्टी भएर। अब उसले पनि यही ढङ्गको गर्ने, उसलाई पनि गाह्रो भयो काम गर्न, दलको घेराबन्दीमा परे भन्ने, सिन्डिकेट परे भन्ने, आज आज भोलि भोलि भन्ने गरेर तपाईँको हाजिरी गरेर नेपाल सरकारमा बस्न, गृहमन्त्री भएर बस्न पाउन्जेल बस्ने, नभए म निस्किने भन्ने खालको उहाँको पनि त्यो भित्र उहाँलाई पनि त्यस्तो पलाएको छ जस्तो मलाई लाग्दैन। त्यो पलाएको छ भने चाहिँ त्यो भोलि मैले भने उहाँको धरातल झन् बिग्रिन्छ, ठुला दलको भन्दा झनै बिग्रिन्छ, नम्बर 1। नम्बर 2, यहाँले भन्नुभएको छ घेराबन्दी भएर काम गर्न नपाउने, हिजोको ल नेपाली कङ्ग्रेसको गृहमन्त्री हुँदा, नेपाली कङ्ग्रेसकै सरकार हुँदा पनि नेपाली कङ्ग्रेसको गृहमन्त्रीले कुनै पनि माछा राम्ररी समाउन सक्नु भएको थिएन होइन। इभन नेकपा एमालेको पनि तपाईँको धेरैवटा इक्जाम्पल हामीलाई थाहा छ, तर अहिलेको गृहमन्त्रीज्यूले उहाँलाई न पार्टी सभापतिले भोलि आफै पार्टी सभापति हुनुहुन्छ, न उहाँलाई पार्टीबाट कुनै पनि आफ्नो पार्टीबाट विरोध हुन्छ, न उहाँको पनि केही बिग्रिन्छ कि भोलि सरकारै छोड्दा पनि उहाँको केही बिग्रिँदैन भने उहाँले कारबाहीको दायरामा जो मान्छे तपाईँको कारबाही भोग्नुपर्ने मान्छेलाई चाहिँ छोडिएको छ, तपाईँको नभोगाउनेलाई चाहिँ भोगाइएको छ, तपाईँको आनाकानी गरेर उही पावर सोर्सको भरमा आनाकानी गरेर लिङ्गरिङ गरेर अनुसन्धानलाई रोकिएको छ भने त्यस्ता फाइलहरू गृहमन्त्रीलाई म अहिले पनि भन्छु कि त्यो फाइलहरू तपाईँले अब कति दिन बस्नुहुन्छ, तपाईँको पनि ठेगान छैन नि त कति दिन बस्नुहुन्छ र कारबाही गरिहाल्नुहोस्।
बढाइहाल्नुहोस्, कारवाही गरिहाल्नुहोस्।
तपाईँको त्यसमा को हुन्छ सँग छैन, त्यसको तपाईँको रिजल्ट र त्यसको तपाईँको सजाय, तपाईँको त्यसको प्राइज, इनाम, सम्पूर्ण अवार्ड भनेको नेपाली जनताले दिने हो। दलहरूलाई ठुला बनाएको पनि नेपाली जनताहरूले नै हो। कसलाई सानो साइजमा ल्याइदिने, कसलाई ठुलो साइजमा ल्याइदिने, तपाईँको मिसन 84 तपाईँ आफैले भनिरहनु भएको छ भने त्यो बेलामा चाहिँ तपाईँलाई एकदम सहज तरिकाले जनताले भुल्दैनन् है, हिजोको जनता छैनन्।
हो। अब त्यो धुलो लागेका फाइलभित्र काङ्ग्रेस नेता अझ नेत्रीहरू पनि छन्, अब एमालेका पनि कतिपय होलान्, माओवादीका पनि कतिपय होलान्। त्यो परिस्थितिमा काङ्ग्रेसकै हकबाट हेर्दाखेरि त आजको दिनमा ऊ प्रमुख प्रतिपक्षी सहकारीको केसलाई लिएर उसले सदनमा एक किसिमको रडाको मचाइरहेको परिस्थिति छ। भोलि आफ्ना नेताहरू फस्ने परिस्थिति आयो भने उसले यसलाई कुन रूपमा ग्रहण गर्छ?
अब नेपाली काँग्रेसले पनि के हो भने शेरबहादुर देउवाले मात्रै खोल्नु भएको जङ्गबहादुर स्टाइलको पार्टी चाहिँ होइन क्या नेपाली काँग्रेसको पार्टी। उहाँ र उहाँको श्रीमतीको मात्रै पार्टी हो जस्तो मलाई लाग्दैन। त्यहाँ पनि धेरै हजारौँ बलिदान दिएर, त्याग तपस्या गरेर, शहीद बनेर होइन, हरेक कुराको दुःख सङ्घर्ष गरेर, अथवा मैले नेपाली काँग्रेसको शेरबहादुर देउवालाई मात्रै, अरू त्यस्तै एक दुईजनाले बोल्दैमा मात्रै तपाईँको नेपाली काँग्रेसको पार्टी चाहिँ उहाँहरूको पार्टी कब्जा हुन्छ जस्तो मलाई लाग्दैन। यसमा जोसुकै होस्, नेपाली काँग्रेसको हो ल सपोजको लागि एकछिनको लागि उहाँले भन्न खोज्नु भएको शेरबहादुर देउवा नै हो हुनुहुँदो रहेछ अरे भने पनि उहाँले समाउनु पर्यो। होइन, उहाँले अहिलेको प्रधानमन्त्री बालवाला प्रधानमन्त्री नै दोषी हुँदो रहेछ भने पनि उहाँको मन्त्रालय अन्तर्गतको हो नि त त्यो कुरा, त पोर्टफोलियो फरक छ होइन।
त्यो ल्याकत छ।
त्यो ल्याएको चाहिँ रबि लामिछाने राख्नुहुन्छ कि राख्नुहुन्न प्रश्न त्यहाँनिर हो। अब तपाईँको त्यति एउटा चाहिँ परीक्षाको घडी छ क्या, त्यो घडी त हामीले कुर्दिन पऱ्यो नि त। उहाँले गर्छु भन्नुभएको छ, इलामको चुनाव सकिन लागिसकेको छ, त्यो चुनावबाट आइसकेपछि पनि उहाँले गर्न सक्नु भएन भने रबि लामिछाने र अरू दल पनि सेम सेम एउटै रङ देखियो क्या।
हो। अब यो सहकारी प्रकरणमा उहाँले प्रष्ट रूपमा म छानबिनसँग डराउने मान्छे होइन, तर त्यहाँ राजनीतिक रङका कुराहरू भनेर भन्नुभयो। सुरुमा प्रधानमन्त्रीको जवाफ माग, प्रधानमन्त्रीले जवाफ दिइसकेपछि संसदीय समिति माग, यसको अर्थ त्यहाँभित्र केही न केही छ भन्ने कोणबाट उहाँको अभिव्यक्ति आयो। यो सहकारी प्रकरणमा उहाँले फेरि आकाश पाताल जहाँबाट भए पनि यो जीवी राईलाई ल्याउँछु भन्नुभयो अलि अगाडि। त्योभन्दा अगाडिका गृहमन्त्रीलाई एक किसिमको आलोचना पनि के गर्नुभयो भने सरकार नै पक्रिन चाहँदैन भन्नुभयो। अब अहिले उहाँलाई त्यो जवाफ माग्ने भन्दा पनि जवाफ दिन पर्ने ठाउँमा उहाँ हुनुहुन्छ। भलै उहाँले केही कुराहरू भन्नुभयो कि सहकारी पीडकबाट म पैसा खोसेर भए पनि पीडितलाई दिलाउँछु भनेर, कतिको कार्यान्वयनमा कतिको सहजता छ?
अब सहकारीको चाहिँ हेर्नुहोस्, उहाँको भित्री पाटो अझै पनि तपाईँको अनुसन्धानमा के कस्तो फाइल छ, उहाँ कहाँनिर दोषी हुनुहुन्छ त्यो चाहिँ मलाई पनि थाहा नभएको विषय छ। त्यो किनभने नेपाल सरकारले कसरी उहाँलाई जजमेन्ट गरिरहेछ, अब आफ्नै मातहतको मन्त्रालय छ, फाइल कसरी अगाडि बढेको छ होइन, बा दोष विरोधको लागि विरोध हो भने त हेर्नुहोस् यो ठिक छैन। उही रबि लामिछानेको खुट्टा तानेर आफूमाथि पुग्छु भन्ने मात्रै पुराना दलको त्यही एकले अर्कालाई सिद्ध्याउने खेल हो भने त त्यो ठिक छैन होइन।
त्यसो भए काङ्ग्रेसले त्यो विरोधको लागि विरोध गरिरह हो, कान्तिपुरले विरोधका लागि अथवा तुस साधिरह हो?
होइन होइन विरोधको म होइन, विरोधको लागि विरोध नै, विरोधको लागि विरोध ठिक छैन। र मिडियाको कसमा पनि म के भन्छु भने अपराधी तपाईँको यदि गलत हो भने पनि अपराधी तपाईँको भोलि अदालतले बनाउने हो क्या। पुलिसको अनुसन्धानमा बसेको मान्छे पनि अपराधी हुँदैन बाबा। अपराधी बनाउने अधिकार त तपाईँको मिडियालाई पनि छैन है, म भन्छु। र अर्को कुरा तपाईँको के छ भने अहिले गृहमन्त्री लामिछानेको विषयमा मैले उहाँलाई सपोर्ट गरेर भने होइन, उहाँको यो विषयमा के हो, यत्रो दिन भइसक्यो उहाँ तपाईँको गृहमन्त्री भएर बस्नुभएको, ल ठिक छ अहिले चुनावमा व्यस्त हुनुभयो भने चुनावबाट आइसकेपछि अरूलाई अनुसन्धान गर्नुभन्दा अगाडि उहाँले यो फाइल सहितको जीबी राई समाउनु चाहिँ उहाँलाई ठुलो चुनौती छ। उहाँको आफू मन्त्रालयमा बस्दा बस्दै जीबी राईलाई छोड्न भएन, यत्रो जनताको, हजारौँ जनताको, करोडौँ जनताको पैसा खाएको छ। र अर्को कुरा सहकारीमा एउटा कुरा अहिले के हुङ्कार भइरहेछ भने खालि तलको ग्राउन्ड लेभलको मान्छेको मात्रै पैसा जम्मा गरियो भनिएको छ, त्यो होइन है। सहकारीमा तपाईँको ठुला नेताहरूको पनि र तपाईँको मैहुँ बन्ने नेताहरूकोदेखि लिएर भुइँ मान्छेसम्मको पैसा छ, तर भुइँ मान्छेको दुःख गरेको पैसा छ। अब मैहुँ भन्ने यहाँ तपाईँको दिग्गज भिभिआइपी भन्नेहरूको चाहिँ तपाईँको भ्रष्टाचार गरेर कालो धन छ।
भ्रष्टाचार गरेको?
त्यो कालो धन कहाँबाट ल्यायो भन्दा तपाईँको मोनिटरिङ नहुने निकाय सहकारी भएर, किनभने एक्जाम्पल म आफै भएर मलाई यो कुरा थाहा भएर पुलिसको धेरै अधिकारीहरूको पैसा पनि हुँदो रहेछ, यसमा आर्मीको पनि होला, निजामतीको पनि होला, नेताको पनि होला, यो त शङ्काको घेराभित्र भयो। यो चाहिँ तपाईँको हो भने तपाईँले जीबी राई समाउन किन डराउनु भयो? उहाँले भुइँ मान्छेको लागि डराउनु भएको हो कि नेताको कारण डराउनु भएको? यो चाहिँ तपाईँको परीक्षाको घडीमा मैले भने यहाँलाई दुईवटा करिब परीक्षाको घडी हामी कुरिरहेछौँ। एउटा तपाईँको समाउँछु भने मान्छे को को हुन् त्यो धुलो लगाएर टकटकाएर राखेको फाइलहरू सहितको मान्छे समाउनु पर्यो, र अर्को तपाईँलाई काम गर्दा गर्दै आम्ने सामने हुँदाखेरि काम गर्दा गर्दै तपाईँको कुन चाहिँ तपाईँको व्यक्ति त्यस्तो रहेछ नेपाली राजनीतिमा कि तुरुन्त रोकिदिने, त्यो त नेपाली जनतालाई थाहा छैन, हावा मात्रै आइरहेछ, गन्ध मात्रै आइरहेछ। तर के हो, जस्ताको तस्तै तपाईँले पत्रकार सम्मेलन गरेर मन्त्रालय छोड्नु पर्यो, तपाईँले काम गर्नु नपाइकन भने पनि तपाईँले जस्ताको तस्तै दुधको दुध पानीको पानी छुट्याएर छोड्दाखेरि चाहिँ नेपाली जनताले तपाईँलाई 84मा चाहिँ सबैभन्दा ठुलो दल बनाएर पठाउँछन्।
उहाँले सामाजिक सञ्जाल मार्फत एक किसिमको प्रष्टीकरण पनि दिइराख्नु भएको छ। तर कान्तिपुरले जुन खालको समाचारहरू सम्प्रेषण गर्दैछ कि सहकारी ठग चाहिँ यही व्यक्तिकै कारणले सहकारी डुबो भन्ने कोणबाट त्यसलाई मलजल गर्ने काम गगन थापा लगायतले गरिराख्नु भएको छ। यो पाटो कसरी हेर्ने?
अब होइन, कान्तिपुरको सवालमा समाचार पाएपछि एउटा पत्रकारको हैसियतले त्यत्रो टेलिभिजन खोलेको, त्यत्रो पुरानो एउटा तपाईँको मिडिया हाउसले समाचार लेख्नु कुनै गलत पनि होइन, होइन? यदि हो भने पनि तपाईँको छानबिन गर्नुपर्छ। कान्तिपुरले त गलत
आलु काउली अथवा खाइराख्दाखेरि काउली आलु पस्केको फरक केही नै होइन भन्ने खालको।
होइन, उहाँले आफ्नो भन्नुभयो, कान्तिपुरले आफ्नो लेख्यो, तर गगन थापाले तपाईँको यसमा मलजल गर्नुभयो। अब तपाईँको विपक्षीले गर्ने त मलजलै हो, फेरि अरू चिज गर्ने त होइन, अरू कामै गर्दैन विपक्षीले। मलजलमा पनि म के भन्छु भने धेरैवटा मुद्दाहरू छन् क्या तपाईँको नेपालमा नि, धेरैवटा मुद्दा छन् जनताको, धेरैवटा मुद्दा तपाईँको सिद्ध्याउनु पर्ने होला, धेरैवटा मुद्दा तपाईँको समाधान गरिदिनु पर्ने होला, अनि भोलि 84मा जाने होला। अब उहाँहरूले यही लडाइँमा लड्दा लड्दै अब भोलि के भन्नुहुन्छ हामी माझमा तपाईँको भोट लिन आउँदा भने यो पालिको संसदमा लड्दा लड्दै हाम्रो समय सक्यो, गर्न खोजेको थिएँ, एकचोटिलाई फेरि जिताइदिनुहोस् भन्नुहुन्छ। अनि हामी एकचोटि एकचोटि भनेर उहाँहरूलाई कतिचोटि जिताउने? त्यही भएर म के भन्छु भने यो संसदमा पनि रबि लामिछानेले यस्तो हुँदा पनि काम गर्न नदिँदा नदिँदै पनि उहाँले काम गरेर देखाउनु भयो भने पो रबि लामिछाने त, त्यसमा पो अनि पो स्याबास हुन्छ त, अनि पो रबि लामिछाने हो है साँच्चीकै युथको आइकनिक होइन, साँच्चीकै गर्न सक्नु हुँदो रहेछ, अरूभन्दा फरक हुँदो रहेछ भन्न मिल्छ त। अब यहाँ त अहिले के भएको छ भने हनीमुन पिरियड पनि मनाउन पाएको छैन भने जस्तै गरी 100 दिन पनि राम्रो नमनाएको गृहमन्त्रीलाई त्यो पनि चुनाव आएको छ, उपनिर्वाचनमा दौडा दौड छ, आफै पार्टी सभापति हुनुहुन्छ, अनि त्यही बेलामा रविले काम गरेन, रविले यो भएन, रविले त्यो भएन, बाबा कसले चाहिँ गरेको थियो त? यो बाहेक रविभन्दा अगाडिका गृहमन्त्रीले चाहिँ के गर्नुभएको थियो त्यो त्यस्तो जाने बित्तिकै एकदम जादुको छडी। र यसपछि म अर्को कुरा पनि भन्छु, ल उहाँले गृह मन्त्रालय छोड्नुभयो भने भोलि के गर्छन् भन्ने कुरा चाहिँ सबैलाई चासोको विषय छ क्या।
जस्तो यो पाटोमा एउटा अहिले सामाजिक सञ्जालमा एउटा भिडियो आइरहेको छ, एउटा युवकले मैले 2-3 महिना अगाडितिर गृहमन्त्रीलाई सहकारी ठग भनेर लेखेँ, मलाई साइबर ब्युरोले चाहिँ यातना यो खालको कुराहरू गरिराख्नु भएको छ। उहाँले अहिले हस्पिटलाइज त्यो व्यक्ति, त्यहाँबाट त्यो भिडियो आयो। साइबर ब्युरोले एउटा विज्ञप्ति जारी गरेर के भन्यो भने विष सेवन गरेको भनिएको त्यो युवकले जम्मा चाहिँ नि त्यो सिटामोल सेवन गरेको 2 स्ट्रिप जति 20 पिस जति सिटामोल सेवन गरेको हो र त्यसले युवतीको चरित्र हत्या गर्ने गरेर सामाजिक सञ्जालमा पोस्ट गर्थ्यो, त्यो विषय होइन, ट्विस्ट गरियो भन्ने साइबर ब्युरोको तर्कहरू आयो। अहिले यो विषय सामाजिक सञ्जालमा कतिपय व्यक्तिहरूले यो चाहिँ यसरी मलजल गरिरहेको छ नि पाटो कसरी।
अब तपाईँको के भने योभन्दा अगाडि पनि उहाँको शालिग्राम पुडासैनीको घटनामा एउटा सम्झिन्छु होइन, त्यसै गरी उहाँलाई गाली गरेर रविलाई तिमीहरूले चिनेका छैनौ भनेर उहाँको मृत्यु भएको थियो। अब तपाईँको उहाँले आफ्नो आत्महत्या गर्नुभयो होइन, तपाईँको झुन्डेर आफू मृत्युवरण गर्नुभयो। अब यो अहिलेको बिहान मैले सामाजिक सञ्जालमा मैले पनि यो कुरा हेरेको थिएँ। अब यसमा चाहिँ तपाईँको प्रहरी आफैले साइबर ब्युरोमा बोलाएको, यसमा रबि लामिछानेलाई मैले ठग भन्यो भनेर चाहिँ रबि लामिछानेको लागि त मलाई लाग्छ साइबर ब्युरो त्यत्रो काँचा हाल्छ जस्तो मलाई लाग्दैन। साइबर ब्युरोले के कारणले बोलायो उसलाई? र एउटा कुरा प्रहरी मेरो साथी भनेको छ, प्रहरीहरूको पनि व्यवहार दुर्व्यवहार छ, म धेरैजना प्रहरीलाई भन्दिनँ, प्रहरीहरूलाई मेरो साथी भनिएको छ। प्रहरी महानिरीक्षकज्यूलाई म आग्रह गर्न चाहन्छु, प्रहरीहरूको पनि अलिकति तपाईँको मानवलाई गर्ने व्यवहार उहाँहरूले अपराधी बनाउने पनि होइन, अदालत छँदैछ, हो भने पनि त्यो तपाईँको थियो भने कारवाही के त्यही दिन गर्नु पर्थ्यो, सोधपुछ अनुसन्धान गर्ने भनेर प्रहरीले धम्काएकै भरमा सबै मानिसले प्रहरी फेस गरे हुँदैन नि, सबै मानिसले प्रहरीको व्यवहार जाने हुँदैन नि। त्यो भएर उहाँले पनि केही न केही नपरी त त्यो विष सेवन गर्नुभयो जस्तो मलाई लाग्दैन। प्रहरी साइबर ब्युरोमा को प्रहरी अधिकृतले बोलाउनु भएको थियो, त्यो प्रहरी अधिकृतलाई पनि नेपाल सरकारले गृहमन्त्रीज्यू सोध्नु पर्यो तपाईँकै काण्ड भनेर आएको छ। र अर्को कुरा भोलि उहाँको मृत्यु भयो सपोजको लागि, नहोस् भइदियो, उहाँको ज्यान तलमाथि भयो भने यसको जिम्मा गृहमन्त्रीले लिने कि प्रहरीले लिने हो, यहाँनिर प्रश्न हो क्या। त्यही भएर म के भन्छु भने प्रहरी मेरो साथी भन्ने काम गर्ने तपाईँको क्रेडिट आउने भयो भने ठुल्ठुला प्रहरीहरू हाकिमहरू पत्रकार सम्मेलन गरेर माइकको अगाडि ठुल्ठुला फुली लाएर बस्छन् हेर्नुहोस् होइन। अनि तपाईँको केही तलमाथि हुने भयो भने चाहिँ अनि तपाईँको त्यो तलको सिपाहीलाई हलदारलाई उसले गरेन त्यसले गरेन भन्ने जागिरबाट निलम्बन गर्ने बानी छ। मैले यो किन भने अस्ति एउटा भिक्षुलाई तपाईँको लात्ता हानेको विषयले लिएर तपाईँको चेन अफ कमान्डमा एउटाले कमान्डिङ गर्यो, विचार त्योभन्दा मुनिकोले तपाईँको लात्ता हान्यो, उसलाई निलम्बनमा पनि गरियो, उसलाई तपाईँको सोधपुछ गरियो भनिएको छ, उसलाई त्यो टर्चर दियो भनिएको छ। अनि त्यो लात्ता हान भन्ने आदेश दिने मान्छेलाई चाहिँ केही नहुने, आदेश दिने चाहिँ के हो त भनेपछि मैले भन्न खोजेको यो विषयमा चाहिँ गृहमन्त्री मात्रै मुस्न भएन, यो विषयमा त्यो प्रहरी अधिकृत को हो त्यो बोलाएर उहाँलाई अश्लील को तपाईँको चरित्र हत्या गर्ने महिलाको गर्ने हो भने पनि उहाँसँग चाहिँ के प्रमाण छ, त्यो आधारमा चाहिँ उहाँलाई पनि सोधपुछ हुनुपर्छ। यो भिडियोको चाहिँ तपाईँको के छ भने आज बिहान मैले हेर्दाखेरि चाहिँ उहाँ चाहिँ तपाईँको विष सेवन गरेर अक्सिजन पाइप लगाएर बेडमा हुनुहुन्छ। यो विषयमा चाहिँ तपाईँको आफ्टर इलेक्सन्स गृहमन्त्रीज्यू यसको विषयमा सत्य तथ्य बाहिर आओस्।
अब त्यसमा चाहिँ साइबर ब्युरोको एउटा भनाइ छ, युवकको एउटा भनाइ छ। तपाईँले भनिहाल्नुभयो यो चाहिँ अलिकति भ्रम भइयो, हामी आफै नै सत्य तथ्य आउनुपर्छ भन्ने कोणबाट। अब यहाँ चाहिँ कस्तो भइदियो भने सामाजिक सञ्जालमा एउटा टुक्रोको रूपमा आउँछ, त्यो टुक्रो हेरेर मान्छेले धारणा बनाउँछ।
अनि सरकारी निकाय अथवा भनौँ अन्य निकायहरूले केही बोलिहाल्यो भने पनि तिनीहरूप्रति चाहिँ यस्तो खालको अविश्वास छ कि जेसुकै बोले तापनि यिनीहरू चाहिँ खराबै हुन्, त्यस कारणले यिनीहरूले बोलेको ठिक छैन भन्ने खालको त्यो एउटा मान्छेहरूमा चाहिँ आम मानिसमा त्यो खालको परिस्थिति बनेको छ। त्यो किन छ, किन मौलाउनु छ यस्तो विषय?
अब तपाईँको के छ भने सामाजिक सञ्जाल अहिले पछिल्लो समयमा ठुलो हतियार सबैको क्या, तपाईँको देश विदेशको समाचार पनि त्यही सामाजिक सञ्जालबाट हेर्छन्। हिजो टेलिभिजन थियो, तपाईँको बिस्तारै तपाईँको त्यसको वर्गीकरण हुँदै गएर तपाईँको अहिले तपाईँको मोबाइलमा हाम्रो टेलिभिजन भइसक्यो होइन, साथी भइसक्यो हाम्रो मोबाइल, हाम्रो दैनिकी नै मोबाइलबाट सुरु भइसक्यो। अब यसलाई रोक्न त कसैले पनि सक्दैन हो। तपाईँले भन्छ भ्रमित समाचारलाई के गर्ने, नेपाल सरकारले पनि यसको लागि चाहिँ तपाईँको भ्रमित समाचार हालेका आधारमा अथवा भ्रमित तपाईँको भिजुअलहरू भिडियोहरू सेयर गरेको आधारमा चाहिँ तपाईँको सामाजिक प्रयोगकर्ताहरूलाई के कानुन लाउने, त्यो कानुन चाहिँ बनाउन जरुरी भइसक्यो। त्यो चाहिँ तपाईँले चाहिँ। र अर्को कुरा, सानो एउटा क्लिपले गर्दाखेरि मान्छेलाई हेर्ने नजर पनि चेन्ज हुन्छ। सानो क्लिपले गर्दा मान्छेको हत्यासम्म हुने अवस्थामा पुगेको छ। सानो क्लिपले गर्दा मान्छे मर्न बाध्य भएको छ। समाजमा त्यस्तो गर्नु त उच्छृङ्खल व्यवहारको लागि चाहिँ नेपाल सरकारले एउटा नियम बनाओस्। र अर्को कुरा यहाँले भन्नुभयो जस्तो हरेक समयमा समयअनुसारको परिवर्तन छ भन्ने, संविधान परिवर्तन छ भन्ने, अनि यो सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको लागि पनि त मोनिटरिङ गरेर तपाईँको गर्न नहुने कुरा के, गर्न हुने कुरा के, सबैलाई पाच्य हुने खालको, उहाँहरूलाई मात्रै पाच्य हुने त कोही मान्दैन, फेरि सबैलाई पाच्य हुने खालको चाहिँ तपाईँको एउटा सर्कललाई लिएर चाहिँ बौद्धिक सर्कलदेखि सबै यो सामाजिक सञ्जाल प्रयोगकर्ताहरूलाई लिएर चाहिँ तपाईँको पछिल्लो समयमा आएको चिजहरूलाई चाहिँ निगरानी गर्यो भने धेरै राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र यसले गर्दा समाजमा चाहिँ अहिले पछिल्लो समयमा तपाईँको एकदम उच्छृङ्खल घटनाहरू बढ्ने होइन, तपाईँको विभिन्न घटनाहरू घट्ने चाहिँ सामाजिक सञ्जालका कारणले नै भइरहेको छ। यो विषयमा चाहिँ सरकारले ध्यान दिएको छैन कि यसको लागि चाहिँ हाम्रो सूचना मन्त्री के गर्दै हुनुहुन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
कतिपय ऐन बनाउने नियमन गर्ने कुराहरू पनि आयो, पछि फेरि संवैधानिक रूपमा रहेका हकलाई चाहिँ कसैले किन नियन्त्रण गर्ने, अहिले गणतन्त्रको उपलब्धि नै यही हो भन्ने पनि कुराहरू आए। तर अब ती त एउटा पाटोमा रह्यो। यतैपट्टि हेर्दाखेरि चाहिँ सामाजिक सञ्जाल र त्यसको पाटोमा अहिले अर्को एउटा भिडियो आएको छ। गायिका एलिना चौहानले विवाह गर्नुभयो, आफ्नो श्रीमानको खुट्टा ढोगेको भिडियो आयो, 2 मिनट जतिको त्यो भिडियो। श्रीमानले पैसा दिँदै गए, उहाँले चाहिँ नि मान्नु भएन। समाजवाद उन्मुख लोकतन्त्रको यो एउटा नमुना दृश्य भन्ने कोणबाट सामाजिक सञ्जालमा यो बहस छेडियो। तपाईँ महिला, यो ठ्याक्कै यो विषयमा तपाईँको के छ धारणा?
अब म यसमा महिला र पुरुष भन्दिनँ हेर्नुहोस् होइन, किनभने कल्चर तपाईँ जति ठुला कुरा गरे पनि विश्व ब्रह्माण्डै सृष्टि नै उचाले पनि केटी मान्छे छोरी मान्छेले बच्चा पाउने नै हो, छोरा मान्छेले त बच्चा पाउन सक्दैन, किनभने प्रकृतिले नै त्यस्तो बनायो। र अर्को कुरा के छ भने प्रकृतिले नै हामीलाई नै तपाईँको हाम्रो हिन्दू धर्मअनुसार चाहिँ श्रीमानको खुट्टा ढोग्नुपर्ने त चलन हो नि त तपाईँको, किन यो तपाईँको अहिले तपाईँको विवाह गर्न विभिन्न तपाईँको देशको चाहिँ तपाईँको मेहन्दी रसम र के चोर्न चाहिँ हुने, त्यो त हाम्रो त आफ्नै धर्म हो, त्यो हाम्रै रीतिरिवाज हो, हाम्रै कल्चर हो। त्यो चाहिँ तपाईँको गर्दाखेरि चाहिँ यत्रो सामाजिक सञ्जालमा तपाईँको व्यङ्ग्य हुने अनि यो कस्ती केटी रहेछ भन्ने म पनि पढिरहेको छु तपाईँको उहाँको कमेन्ट्सहरू, त्यो भन्ने राम्रो भने। योभन्दा अगाडि हाम्रो चर्चित पत्रकार ऋषि धमलाको खुट्टा ढोगेको सन्दर्भमा पनि मलाई लाग्छ एलिजा गौतम धमलाको यसै गरी हल्ला आएको थियो होइन, तर त्यो पनि उहाँले केही अन्याय गर्नुभएको थिएन।
राय समालको पनि आएको थियो।
होइन, श्रीमानको खुट्टा श्रीमतीले ढोग्नु भनेको कि उहाँलाई जबरजस्ती ढोगाइएको हुन पर्यो, नभए एउटा कुरा के छ भने म विवाह गरेको छैन, मैले अरूको विवाह मण्डप देखाएको छु। त्यो विवाह मण्डपमा श्रीमानलाई पहिला सुरु तपाईँको विवाह भएर आइसकेपछि भोलिपल्ट बिहान शिला पूजा भनिसकेपछि तपाईँको त्यहाँ श्रीमानको खुट्टा ढोग्न पर्ने चलनै छ, एउटा नियमै छ। अनि सिन्दुर हाल्ने एउटा हाम्रो नियमै छ, तैँले सिन्दुर किन हालिस्, यो सिन्दुर हाल्ने कल्चर छैन भने यो किन यस्तो तपाईँको पछिल्लो समय उच्छृङ्खल नचाहिने कुराको किन यस्तो तपाईँको आवाजहरू उठिरहेको छ, यो कुरामा म आफै छक्क परेको छु। म महिला भएर नि म एउटा कुरा के भन्छु भने श्रीमानको खुट्टा ढोग्नु, श्रीमानलाई तपाईँ भन्नु, श्रीमानलाई हजुर भन्नु, श्रीमानलाई मान्नु, यो कहाँनिर गलत हो त? यो त गलत होइन नि त, यो त संस्कार हो। यो संस्कारलाई किन हामी बिगारेका छौँ बाबा? यो संस्कार किन मोडिफाई भइरहेछ? यो विषयमा चाहिँ किन हाम्रो ध्यान जाँदैन? अहिले अरूले बनाएको टिकटक, अहिले अरूले बनाएको तपाईँको विदेशीहरूले लाएको लुगा, त्यस्तो चाहिँ तपाईँको सबैलाई पाच्य हुने, अनि खुट्टा चाहिँ ढोग्न नहुने किन छ? हिजो कति नै भएको छ र विकसितका कुरा गर्नुहुन्छ भने आज 10, 12, 15, 20 वर्षमा त हामी अलिकति देख्यौँ गाडी, अहिले मोबाइल आएको पनि कति नै भएको छ र विश्व देखेको पनि कति नै भएको छ र होइन तपाईँको। तर एउटा कुरा पनि ग्लोबल भिलेज भएको छ विश्व, र अहिले हामीलाई थोरै कुरा लागेको, हाम्रो कल्चर हामी भुल्दै जाने, अर्काको कल्चर चाहिँ हामी समाउँदै जाने त होइन नि त। त्यो भएर म एलिना चौहानको विषयमा के भन्छु भने तपाईँ जस्तै छोरी दुई चारजनाले यहाँ नेपाली कल्चर सिकाउनु पर्यो, तपाईँ जस्तै छोरीको आवश्यकता छ यहाँ, तपाईँले ठिक गर्नुभएको छ, त्यो नियम पनि छ क्यारे। म अविवाहित भए पनि एउटा नियमै छ तपाईँको श्रीमानको खुट्टा ढोगिसकेपछि बार्गेनिङ गर्ने, त्यहाँ गुरुले भन्नुहुन्छ तपाईँ बार्गेनिङ गर्नुहोस्, तपाईँ माग्नुहोस् के माग्ने हो भन्नुहुन्छ, अनि त्यो माग्ने चलनै छ। अनि त्यसमा उसको श्रीमानले चित्त बुझ्दो अथवा उहाँका श्रीमानले चित्त बुझ्दो के दिनुहुन्छ अथवा दिनुहुन्न, उहाँहरू दुईजनाको कुरा हो। तर खुट्टा ढोग्नु चाहिँ तपाईँको कुनै पाप चाहिँ होइन। नेपाली धर्ममा, हिन्दू धर्ममा खुट्टा ढोग्नु श्रीमानको पाप होइन। अब यहाँ यसो भन्न खोजेको हो कि एलिना चौहानको खुट्टा पनि फेरि श्रीमानले ढोग्नु पर्ने भने हो कि, त्यो हो भने चाहिँ फेरि त्यहाँ प्रश्न रह्यो। यो प्रश्न चाहिँ किन मैले यो प्रश्न चाहिँ किन रह्यो भने पनि यो चलन चाहिँ फेरि छैन नि त हाम्रो हिन्दू धर्ममा। के धर्म मान्न भएन होइन, हिन्दू धर्ममा मान्ने हो भने चाहिँ तपाईँको श्रीमानको खुट्टा ढोग्नु पाप होइन।
अब यहाँ चाहिँ भन्ने बेला महिला अधिकार समानताका कुरा गर्ने अनि पुरुष प्रधान सोच हाबी भयो भन्ने खालको कन्सेप्टबाट त्यो धारणा विकसित भएको हो कि?
होइन। अब तपाईँको महिलालाई चाहिँ तपाईँको अधिकार दिने भनेर चाहिने कुराको अधिकार काहीँ पनि छैन। दिनपर्ने ठुलो ठाउँको अधिकारमा लड्नै पर्ने कि 20औं 30औं वर्ष कोहीसँग झुन्डेको हुनुपर्ने, अनि बल्ल ठुलो पोर्टफोलियो पाइने, अनि चाहिने अधिकार चाहिँ खोइ कहीँ केही पनि देख्दिनँ म। अनि तपाईँको यस्ता कुराहरूमा चाहिँ खुट्टा ढोगेको कुरामा, लुगा लाएको कुरामा, वस्त्र धारण गरेको कुरामा चाहिँ तपाईँको विभिन्न धारणा बनाउनु यो चाहिँ तपाईँको झन् नराम्रो हो। यो चिजले चाहिँ तपाईँको समाजमा एकदम नकारात्मक असर गरिरहेछ क्या। यो पछिल्लो जेनेरेसनलाई त झन् नकारात्मक असर गरिरहेछ। त्यो भएर मलाई चाहिँ त्यस्तो लाग्दैन कि तपाईँको खुट्टा ढोग्नु, आफ्नो कल्चर मान्नु, आफ्नो रीतिरिवाज मान्नु, धर्म मान्नु, त्यसपछि हामी के दसैँ नै नमान्ने त? दसैँ त परम्परादेखि मानिआएको हो नि त। दसैँ नमानी त बाबुआमाको हातको टिको लगाएर के गर्ने त अब? त्यसो भए महिला हो भनेर तपाईँको छोरीले बाउलाई टिको लगाइदिने त दसैँमा? मान्नेजनको हातबाट टिका लाउने भन्ने चलन छ नि त। त्यहाँ त चलनै छन्। जति मै हुँ भन्ने राष्ट्रपति नै भए पनि राष्ट्रपति विद्या भण्डारीले पनि आमाकै हातको टिको थाप्नुहुन्थ्यो नि त, प्रधानमन्त्रीले पनि त्यही गर्नुहुन्थ्यो नि त। त्यो भएर चाहिँ तपाईँको यो कल्चर पछिल्लो समयमा हाम्रो चाहिँ तपाईँको विदेशी शक्ति हाबी भयो भने जस्तो विदेशी कल्चर हाबी भयो क्या हामीसँग अहिले।
यो सामाजिक सञ्जालले दिग्भ्रम खडा गर्छ भन्ने पार्टमा चाहिँ जस्तो अहिले कतारका राजा नेपाल आएर जानुभयो, दुईटा हात्ती दिने कुराहरू थियो, एउटा कता कताको दृश्य लिएर आएर यी हात्तीहरू जान लागे भन्ने पनि कुराहरू छ। सञ्चार माध्यममा के विषय आइरहेका छन् भने त्यो त कानुनी प्रक्रिया पुरा गर्न अझै टाइम लाग्छ भनेर, तर सामाजिक सञ्जालमा यस्तो भन्न थाल्यो कि लाग्न लागेका हात्तीहरू यिनै हुन् भनेर कुन कुन देशका दृश्यहरू ल्याएर यो जोडेर अनि यो खाले जुन सूचनामा एउटा दिग्भ्रम खडा गर्ने जुन एउटा ट्रेन्ड आयो नि, कसरी
अब यही भएर नेपाल सरकारले निगरानी गर्नु पर्यो। के हेरेर बस्छ त नेपाल सरकार पनि? के हेरेर बसिरहेको छ? यदि ती हात्ती, ती मैले पनि हेरिरहेको छु तपाईँको बङ्गलादेशको हात्ती भनेर सुनिरहेको छु, त्यो बङ्गलादेशको हात्ती तपाईँको त्यो कुर्सीमा चढेर गाडीमा चढेका हुन् भने त्यो गल्ती भयो, फेरि हाम्रो गएकै छैनन् भने होइन। यहाँ त के भनिसक्यो, सँगसँगै राजासँगै गइयो, कतारका राजासँगै हात्ती पनि पठाइयो भनिएको छ उपहार। अब फेरि यो कस्तो देश रहेछ भने हिजो राजाले गैँडा दिँदाखेरि यसै गरी उपहार दिएका रहेछन्, राजाले गैँडा बेचेर खायो भन्ने देश पनि यही हो। अब फेरि आज हात्ती दिँदाखेरि तपाईँको बङ्गलादेशको हात्ती देखाएर फेरि हात्ती सरकारले दिन आँट्यो भन्ने देश पनि यही हो। त्यही भएर मदन भण्डारीले भनेको जनता भेडा भनेको त्यसो होइन रहेछ। हेर्नुहोस् यो यस गणेशमान सिंहले, त्यही भएर यो गणेशमान सिंहले भनेको भनाइलाई चाहिँ म आज मलाई एकदम यो मलाई बिहान हेर्दाखेरि एकदम चित्त बुझाएको छ कि गणेशमान सिंहको भनाइ र यो नेपाली जनताहरूको हाम्रो गराइ चाहिँ एउटै देखिन थालेको छ कि तपाईँको।
गणेश मानसिंहले
किनभने हिजो राजाले गैँडा दिँदाखेरि उपहारै दिनुभएको त रहेछ, आखिर त्यहीलाई प्रचलनमा ल्याएर के गरेछन् भने अहिले मोडिफाई गरेर लोकतन्त्र भन्ने गणतन्त्र भन्नेहरूले चाहिँ तपाईँको हात गैँडा दियो भने राजाकै देखिने भयो, हात्ती दिउँ भनेर हात्ती दिने ला त रहेछ नि, आखिर दिने चलन त त्यही नै ल्याएको रहेछ।
यो राजा र गणतन्त्र यो पाटोमा चाहिँ जस्तो अब कतारका राजा आउनुभयो, राष्ट्रपतिले स्वागत एक खालको गराउनु भयो। अहिले यहाँ के आयो भने कुराहरू नेपालका राजा चाहिँ मासेर नेपालका राजालाई चाहिँ टिक्न नदिएर अनि गणतान्त्रिक मुलुकले अब राष्ट्र प्रमुख हुन त त्यहाँ चाहिँ राजै हुनुहुन्छ कतारमा, राजालाई स्वागत गर्न चाहिँ मिल्दो रहेछ र त्यो स्वागत गर्दै जाँदाखेरि एउटा बिदा नै दिने र एक किसिमको सोच त त्यो खालको हुँदो रहेछ नि त। राजा आउँदाखेरिको त्यो चाहिँ शान शौकत भन्ने कोणबाट पनि सामाजिक सञ्जालमा बहस आएको छ। तपाईँ राजसंस्था पक्षधर यो पाटोलाई कसरी हेर्नु?
अब तपाईँको यहाँनिर एउटा के छ भने प्रचण्ड प्रचण्ड हुनुभयो होइन, प्रचण्ड जस्तै म बन्छु भनेर नि तपाईँको हाम्रो बेला बेला मनोज गजुरेलले तपाईँको क्यारिकेचर गर्नुहुन्छ क्या, भोइस पनि सेम निकालेर, प्रचण्ड होइन नि त उहाँ होइन। अब राजा राजा नै हो क्या, यो कुरा राजा राजा नै हो, जन्मिँदै उसले एउटा जन्मिएकै कुरा लिएर जन्मिँदै लिएर आएको कुरा हो कि, उसले जन्मिँदै लिएर आएको कुरालाई त कसैले त्यसलाई त चेन्ज गर्न सक्दैन नि त। जन्मिँदै लिएर आउनु भएको कुरालाई राजा राजा नै हो। कतारको राजालाई पनि आज तपाईँको मैले हेरेँ यति ठुलो सम्मान दिएर तपाईँको पुरा बिदै दिएर तपाईँको रोड पनि एकैछिनमा ती धुलो मैलो लागेका रोड पनि टालटुल पारेर सफासुग्घर पारेर चिल्लो बनाएर होइन, एउटाले त्यो स्ट्याटसै लेख्नु भएको थियो त्यत्रो खाल्डो कसरी पुर्यो भनेर एउटा पत्रकारले त लेख्नु भएको थियो भने तपाईँको धेरै सामाजिक सञ्जालमा पनि नकारात्मकदेखि सकारात्मक टिक्का टिप्पणी भए। तर राजा हिजो आफ्नो, मैले पनि त्यो सबैभन्दा बढी हेरेको कुरा किन आफ्नो देशको राजा मिल्काएर मैले पनि लेखाएको छु, अर्काको देशको राजाको लागि त यत्रो त्यत्रो स्वागत गर्नेछौ सरकार भनेर लेखाएको छन् कतिजना। भनेपछि तपाईँको राजाको लागि त उनीहरूले पनि यस्तो गर्ने रहेछन् नि त, यति किसिमको त तपाईँको स्वागत गर्ने रहेछन्। राजाको महत्त्व त कति नै भएर उहाँहरूले पनि राजाको महत्त्व त बुझ्नु भएको छ, उहाँहरूले राजा हामीले भन्दा बढी एक जेनेरेसन अगाडिको हुनुहुन्छ, उहाँहरूले चिन्नु भएको थियो भने राजाको महत्त्व कति छ भन्ने कुरा कतारको राजाले देखाइदिइसक्नु भएको छ। नेपालको राजाको त अब कुरा नगर्नुहोस् कति महत्त्व थियो। ल सबै लागेर मिल्काइसकेपछि त घर पनि भत्किन्छ, सबै लागेर भत्कायो भने तपाईँको डोजरै चाहिँदैन। 200-500 लागेर घर भत्कायो भने यो पनि एकै दिन भत्किन्छ। त्यसरी लखटिनु भएको हो। अब उहाँहरूले एउटा कुरा के थाहा छ भने सबैलाई ढाँटे पनि आत्मा ढाँट्न सकिँदैन। आत्मामा उहाँहरूको मनमा के परेको छ भने राजाको महत्त्व के हो र राजा कस्ता हुन् भन्ने कुरा चाहिँ उहाँहरूलाई राम्ररी थाहा छ।
त्यसो भए नेपाल यदि अनुमान गरौँ राष्ट्रपतिका ठाउँमा राजा स्वागत गर्न जान्थे भने त्यो दृश्य कस्तो हुन्थ्यो तपाईँ?
धेरै राम्रो हुन्थ्यो त्यो। तपाईँ अनुमान गर्नुहोस् त, एकछिन त्यहाँ राष्ट्रपतिमा राजा हेर्नुहोस् त, पोर्टफोलियो हेर्नुहोस्, प्रोटोकल हेर्नुहोस्, बोल्ने तरिका हेर्नुहोस्, उहाँले गर्ने तरिका हेर्नुहोस्। हिजो राजा वीरेन्द्रको फोटो आएको छ क्या, त्यो सँगसँगै हाम्रो अहिलेको राष्ट्रपतिसँग राखेर राजा वीरेन्द्रको फोटो आएको छ क्या। त्यो राजा वीरेन्द्रले तपाईँको के भन्छ तपाईँको परराष्ट्र डिल गरेको तरिका हेर्नुभयो भने कस्तो फरक छ क्या। कुन देशको प्रमुख आउनु भएको थियो, त्यो प्रमुख आउँदा उहाँले पुरानो पिक्चर आइरहेको छ अहिले सामाजिक सञ्जालमा, उहाँले गर्नुभएको व्यवहार, उहाँले गर्नुभएको चिजै फरक छ क्या। राष्ट्रपति हुनुभयो आफ्नो ठाउँमा छ क्या, तर यस्तो खालको व्यवस्थाको लागि राष्ट्रपति होइन नि त यो त। र को आउँदाखेरि टालटुल पारेर सफा गर्ने, फेरि को नआउँदाखेरि फेरि पुरानै बनाउने, फेरि को आउँदा एकैछिनमा कहाँ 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 रुख ल्याएर पनि रोपेर तपाईँको हराभरा बनाइहाल्ने, फेरि को फेरि आउने भएन भने ती रुख पनि कहाँ लगिहाल्ने, बेचिहाल्ने। अनि त्यो त्यस्तो खालको व्यवस्थाको लागि त हामीले यो व्यवस्था ल्याएको त उहाँहरूले त होइन होला। अब के भयो भने यो व्यवस्था तपाईँको झुन्ड एक दर्जनलाई मात्र यो व्यवस्था ठिक भयो क्या, अरूलाई ठिक भएको छैन। त्यो भएर आम जनताले खुलेआम लेखेको, उहाँहरूलाई चुनौती दिएको यस्तो पनि व्यवस्था हुन्छ त। उहाँहरूले ल्याएको व्यवस्थाले उहाँहरूलाई गाली गरिरहेको छ, उहाँहरूले ल्याउनु भएको व्यवस्थाले उहाँहरूलाई जुत्ता हान्न आँटिसक्यो। नेपाली जनता दिनकै झुन्डेर मर्नुपर्ने अवस्थामा पुगेको छ भने राजा त्यहाँ हुनुभएको भए त उहाँले त डायलोगै कति थोक गर्नुहुन्थ्यो होला, भन्नुपर्ने चिज के के भन्नुहुन्थ्यो होला, खुलेआम देखाउनुहुन्थ्यो होला। उहाँलाई छोराछोरी पाल्नुपर्ने छैन, छोराछोरी पोस्नुपर्ने छैन, साला जेठालाई घर बनाइदिनु पर्ने छैन। अब यहाँ त साला जेठालाई घर चाहिएको छ, ककालाई त्यहाँ भिल्ला चाहिएको छ, यहाँ केही पनि डिल भएको छ जस्तो लाग्दैन मलाई। तपाईँको छोरीहरूलाई के के चाहिएको छ, अर्को छोराहरूलाई के के चाहिएको छ, त्यसपछि भन छोरीबाट जन्मेका नाति नातिनालाई पनि सेटल गर्नु, त्यहाँबाट जन्मेकालाई पनि सेटल गर्नु छ। यो त सात पुस्ता सेटल गर्दा गर्दै तपाईँको मलाई लाग्छ त्यो रातिको डिनर त्यहीँ सेट भयो। त्यो मलाई लाग्छ नेपाली जनताको दुःख, नेपाली जनता खोइ त कसलाई त्यो ब्लड मनी नतिर्ने बनाउनु भयो त? प्रचण्डज्यू पनि बस्नु भएको थियो, प्रधानमन्त्रीज्यू, राष्ट्रपतिज्यू पनि बस्नु भएको थियो, कसलाई चाहिँ ब्लड मनी दुर्गा प्रसाईले गरे जति पनि गर्नु भन्छ, कसलाई चाहिँ ब्लड मनी नतिर्ने बनाउनु भयो त? त्यहाँ कति मान्छे झुन्डेर मर्ने अवस्थामा छन् अरे, कति मान्छे तपाईँको कतारको जेलमा यत्तिकै सडिएका छन् अरे, कतिजना मान्छे बिचरा नियपराध फँसेका छन् अरे, खै त त्यो विषयमा खै त केही पनि लिस्ट आएको छैन त।
एकजना हाम्रो विपिन जोशी जो बेपत्ता हुनुभएको छ, त्यहाँ हमासले अपहरण गरेको छ अहिले, उहाँको रिहाईको विषयमा कुराकानीका कुराहरू यो बिचमा आए। अब त्यसमा केही अपेक्षा गर्ने ठाउँ छन् कि उहाँहरूले कुरा नै गर्नु भएको छैन बाहिर,
उहाँ मलाई के अहिलेसम्म कतिवटा व्यक्ति आउनुभयो कि पाहुनाहरू, यो गरे त्यो गरे भने बाहिर आएर सरर भन्ने मिडियामा, भित्र चाहिँ उहाँले के गर्ने, मेरो छोरीको यो है हजुर, मेरो छोराको यो है हजुर, मेरो नातिनीलाई यो हजुर, मलाई यो है हजुर, हजुर यो गर्ने।
आफ्नो स्वार्थका कुरा मात्रै गर्ने?
अनि त्यसपछि गाह्रो छ देश चलाउन, बुझ्नुभयो हामी त बाँडीचुँडी सरकार चलाएका छौँ, गाह्रो छ गाह्रो छ भन्ने त्यही विषय बाहेक मलाई लाग्छ यतातिर उहाँहरूको ध्यानै छैन। ध्यान हुने भए तपाईँको त्यस्तो झुटो बोल्न पर्ने कुरा छैन नि। विदेशीसँग त उहाँले माग्ने भन्नुभएको छ, नहुने राष्ट्रले हुने राष्ट्रसँग माग्ने त्यो के ठुलो कुरो होइन नि त। गरिब छिमेकीले धनी छिमेकीसँग त माग्छ नि त, सरसापट माग्छ होइन, केही कुरा माग्छ, त्यो त ठुलो कुरो होइन नि। यी चलन चल्तीमा पनि त्यही छ नि। तर यो के हो भने उहाँहरूको लोभ तिर्सना भएर नै त्यो तपाईँको उहाँ हिँड्ने बाटो पुरपार पारेर सफासुग्घर एकैछिनमा गरेर टाकटुक पारेर अनि तपाईँको डिनर लन्च गराएर एक बिदा पनि छिटो जनतालाई किन दिएको यो बिदा भने उहाँहरूलाई यो भुलाउनको लागि दिएको जनतालाई। यो बिदा पनि किन दिएको भने यो क्यु छ हेर्नुहोस्, बाटो यस्तो जाम छ, त्यो बाटो कम देखेर नेपालीहरूलाई त आनन्दै रहेछ, सुखै रहेछ, कस्तो राम्रो गराएको छ त्यो सरकारले त भन्ने बनाउनका लागि बिदा दिनुभएको। त्यो ढाँट छ यहीँ देखिन्छ क्या तपाईँको पूर्व तयारी के पनि नै, अनि आउने बेलामा चाहिँ तपाईँको गर्ने आउने बेलामा चाहिँ अनि तपाईँको बाटो पनि क्लिन हुने, रोड पनि क्लिन हुने, होटल पनि क्लिन हुने, अनि भित्र मन पनि क्लिन गरेर जाने, सकेसम्म आफ्नो मन पनि के के लाने हो एजेन्डा सबै क्लिन बनाएर लाने। त्यो भएर मलाई के लाग्छ भने तपाईँले भन्नु त्यो विपिनको विषयमा पनि मलाई लाग्छ यो रिहाईको विषय एउटा पनि खै त कहाँ आयो त पत्रकार सम्मेलन गरेर म त कत्रो ठुलो आश गरेको थिएँ होइन, प्रधानमन्त्रीज्यूले यो विषयमा ब्लड मनी नतिर्नु पनि बनाए, कतारको राजासँग मैले यो विषयमा डायलग गरेँ, अब यसरी जाने हाम्रा कामदारहरू, अब यसरी जाने हाम्रा यहाँबाट गएका युवाहरू, खाडी भन्नु पर्दैन, अब हाम्रो र उहाँहरू बिचमा समानता भयो, हामी एउटै व्यवहारमा जाने भयौँ भन्नुहुन्छ होला भनेको त तपाईँको बाई बाई गर्नुभयो, त्यही राष्ट्रपति सलाम गर्नुभयो, त्यसपछि हिँड्ने बेलामा त्यो एउटा फुलको गुच्छा र फुल दिनुभयो, त्यो त अहिपछि सबैले गरेको थियो, के नौलो कुरो हो र।
त्यसो भए कतार
त्यही भन भनेर त राजा भन, अब राजाले जान्दैन, हाम्रो दुःख बुझेन, जनताको दुःखै बुझ्दैन, जनताको दुःख हैरानै उसलाई थाहा छैन, ऊ राजा जहिले जन्मिँदै राजा भयो भनेर लखट्ने। यी त झन् महाराजा रहेछ, यी त राजा होइनन् महाराजा। उहाँहरूको छोराछोरीलाई थाहा छ त दुःख के हो? अस्ति भर्खर एउटा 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 तपाईँको अस्ति भर्खर एउटा तपाईँको एउटा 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 मिडियाले हालेको छ तपाईँको आर्जु देवाका छोरा र बुहारी कसरी भिभिआइपी भयो भनेर। उहाँहरू चाहिँ भिभिआइपी तपाईँको ठाउँबाट चाहिँ तपाईँको प्रवेश गर्नुभएछ, अनि भने उहाँहरू चाहिँ कसरी भिभिआइपी हुनुभयो त? त्यो भएर मलाई लाग्छ उहाँहरूले यो विपिनको विषयमा होइन कसैको विषयमा पनि कुरा गरिसकेपछि एउटा कुरा मान्नुहोस्, काहीँ पनि थालनी गरिसकेपछि त्यो चिज लुक्दै उहाँहरू लुकाउनुहुन्छ, कस्तो चिज त बाहिर बढाएर ल्याउने मान्छे लुकाउनुहुन्थ्यो होला त, त्यो विषयमा कुराकानी के पनि भएको छैन। र मलाई एउटा आश के थियो भने यो चुनाव पनि भयो, गृहमन्त्री रबि लामिछाने बस्नु भएपछि केही कुरा गर्नुहुन्थ्यो कि भने थियो, उहाँलाई पनि यो अब मौका भयो, मेरो चुनाव भयो भनेर जान उहाँ पनि छलिनु भयो। भनेपछि हामीले त देख्यौँ उही आउनुभयो, खै के भयो त, जनतालाई त बेल पाक्यो, हर्ष नै विस्मत भयो, केही पनि भएन,
राजा आउनुमा केही पनि रहेन। सामाजिक सञ्जालमा एउटा बहस गर्ने ठाउँ चाहिँ रह्यो, 81 सालमा राजा फर्किन्छन् आउँछन् भन्थे, आए भन्थे।
त्यति हो भने त ए हो त्यही हो, त्यो बाहेक अरू मैले के पनि देखिनँ। त्यो भएर मलाई के लाग्छ भने यो विषयलाई चाहिँ तपाईँको होइन 81 सालमा राजा आए फर्के भन्ने कुरा आफ्नो ठाउँमा रह्यो होला कि राजा आएर पनि के गरे त 81 सालमा राजा ल्याउनु भएको उहाँहरूले नै हो, ल्याएर चाहिँ के गर्नुभयो त? त्यो भएर हामीले यो कुरामा भ्रम नपर्दा हुन्छ।
होइन, अनि त्यहाँ त्यो मर्यादा सम्मान सत्कारको कुरामा ओहो राजा आउँदाखेरि त भन्ने कोणबाट राजेन्द्र लिङ्गदेनले एउटा स्ट्याटस पनि लेख्नुभयो, यो राज संस्था पुनर्स्थापना अब ढिला नगरौँ भन्ने उहाँका तर्कहरू पनि रहे। त्यो पाटोमा चाहिँ जस्तो कूटनीतिक कतिपय विषयहरू चाहिँ अझै पुरा हुन नसकेको भनेर आलोचना भइरहेको छ। कुमारीको मूर्तिलाई लगेर अथवा तस्बिरलाई लगेर दुरुपयोग गरियो भनेर पनि नेवार समुदायले आक्रोश पनि पोखेको परिस्थिति देखियो। यस्तो पाटोमा किन ध्यान पुग्न सकेन?
अब राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई पनि के छ भने तपाईँको ढुलुमुलु चरित्र पनि तपाईँको धेरै मान्छे जनताले बुझिसकेका छन्। म तपाईँलाई आग्रह गर्न चाहन्छु, तपाईँलाई बेला बेलामा तपाईँकै छिमेकी गाउँको दुर्गा प्रसाईले भन्नुहुन्छ रोटी साट्ने भनेर, तपाईँले एउटा कुरा चाहिँ के गर्नु पऱ्यो भने ढिला नगरिकन तपाईँको एजेन्डा के हो, तपाईँ राजा बोक्ने या छोड्ने, तपाईँले चाहिँ सबभन्दा मेन कुरो तपाईँले यो कुरा ज्वलन्त उदाहरण तपाईँ हुनुहुन्छ अहिले, तपाईँले यो देखाउनु पऱ्यो, तपाईँ छोड्ने या बोक्ने। अब छोड्ने भए छोड्नु पनि पर्यो, तपाईँलाई कुनै बाध्यता छैन बोक्नै पर्छ भन्ने छैन नि त, यहाँ त आफू खुसी गर्न पाइन्छ, स्वतन्त्रता छ मान्छेलाई। तर होइन बोक्ने हो भने तपाईँ राम्रोसँग बोक्नु पर्यो, किनभने तपाईँलाई हेरेर तपाईँलाई अध्यक्ष मानेर राज संस्थासँग भक्तहरू, राज संस्थाप्रति तपाईँको आस्था भएकाहरू, राज संस्थाप्रति तपाईँको वफादारहरू त तपाईँलाई हेरेर तपाईँको बाटो कुरेर बस्दा बस्दै तपाईँले बाटो कतै बिराउनु भयो कि तपाईँले बाटो बिराइदिनुहुन्छ कि भन्नेमा सबैजना छन्, त्यसमा म पनि छु। र अर्को कुरा के भने राजा आउँदा यत्रो गर्दा रहेछन् भने तपाईँले चाहिँ संसद भवनमा किन यो कुरा उठाउनु भएको छैन? तपाईँले चाहिँ संसदको राजीनामा दिएर संसद छाडेर हामी आन्दोलन गर्छौँ भन्नुहुन्छ, तपाईँ संसदमा किन बसिरहनु भएको छ? तपाईँलाई पनि प्रश्न छ यहाँ, तपाईँलाई पनि ढुलुमुलु चरित्र, तपाईँले के भन्नुभएको थियो? राजीनामा दिएर आउँछौँ भन्नुभएको थियो। अब एक दिन आन्दोलन गर्नुभयो, ट्रायल फाल्नुभयो, त्यसपछि तपाईँको चाहिँ के? राजेन्द्र लिङ्गदेनलाई पनि मेरो प्रश्न छ कि तपाईँले एक दिन आन्दोलन गरेर ट्रायल फालेर अनि त्यो स्ट्याटस लेख्नका लागि मात्रै हो कि तपाईँले पनि जनताको साँच्चीकै भावना बुझेर यो 14 सिटलाई बढाएर भोलि तपाईँको 184 सिट बनाउने हो कि 284 सिट बनाउने हो, तपाईँको हातमा छ। तपाईँ त्यो गर्ने कि तपाईँले राजा आउँदा यत्रो सम्मान बुझ्नुभयो त, राजा आउँदा यत्रो सम्मान गर्दा तपाईँ आफ्नो देशको राजाको निम्ति त्यो आस्था बोकेको पार्टी बन्नु भएको छ, तपाईँ त्यो आस्था बोकेको व्यक्तिहरूबाट भोट लानु भएको छ, तपाईँले चाहिँ यो विषयमा के गर्नु भएको छ त?
होइन, राप्रपा त अब एकजना व्यक्ति ल्यायो सडकमा उफार्यो होइन, अब एकजना व्यक्ति त मर्नु नै भयो, केही व्यक्ति सडकमा आए पछाडि तत्पश्चात ऊ त दुलो पर्छ त, अब राज संस्था पुनर्स्थापना सम्भव छैन।
हो, त्यही मैले त्यही भएर प्रश्न गरेको कि अध्यक्षज्यू यो अरूलाई लेख्न सजिलो भएको छ, तपाईँलाई प्रश्न छ सबैभन्दा। हामी जस्तो राज संस्था भक्तहरूले पनि तपाईँलाई एउटा प्रश्न के गर्छौँ भने राजा ठिक भनेर म जतिको युवाले किन भनिरहेको छु भने यो सबै यो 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 गनाउने गन्ध यो व्यवहारसँग भन्दा बरु राजा ठिक, घरै पछिको राजा ठिक छैन भनेर हो क्या। र अर्को कुरा के छ भने तपाईँको यो देशले धान्न पनि सक्दैन क्या, त्यत्रो हामीसँग आधारभूत केही पनि छैन कि हाम्रो धान्न सक्ने पूर्वाधारहरू पनि छैन हामीसँग। अब आधारभूत आवश्यकता पुरा गर्न नसकेमा त्यस्तो पूर्वाधार छैन। र राजेन्द्र लिङ्गदेनलाई मेरो प्रश्न छ, यहाँले भन्नुभएको चाहिँ अब दुलोभित्र तपाईँ पसिसक्नु भएको छ, तपाईँलाई धेरैजना जनताहरूले अब दुलोभित्र पस्यो भनेका छन्। संसद भवनमा 5 वर्ष यसै गरी बिताएर अर्कोचोटि फेरि तपाईँले भोट पाउँछु भन्ने आशा नगर्नुहोस्। तपाईँले रोटी साटिरहनु भएको सबैले देखिरहेछन्। तपाईँ कहिले हो तपाईँको एजेन्डा फिक्स्ड र तपाईँ अबको बाटोमा के गर्दै हुनुहुन्छ? साँच्चीकै अब आन्दोलन गरेर तपाईँ राजासहित हिन्दू राज्य बनाउनुहुन्छ या तपाईँ अब यत्तिकै सेलाउनुहुन्छ? तपाईँलाई मेरो यो प्रश्न छ, तपाईँ यसको लागि चाहिँ तयार भएर र तपाईँले जनतालाई नझुक्याइकन चाहिँ तपाईँ अगाडि बढ्नको लागि म आग्रह गर्छु।
उहाँहरूको पार्टीको कुरा तपाईँले एउटा वेल विसरको रूपमा राखिदिनु भयो। खैर अन्तिम अन्तिममा पनि छौँ। यो अहिले गणतान्त्रिक व्यवस्थाभित्र यो प्रादेशिक संरचनामा एक किसिमको भद्दा अभ्यास पनि देखिराखेकै छ। कतिपय ठाउँमा हिजोका प्रहरी प्रशासनले कारबाही गरेका व्यक्तिहरू, गुन्डा नायिकाका रूपमा चिनिएका व्यक्तिहरूले चुनाव मार्फत उनीहरू अनुमोदन भए, जिते, आए, मन्त्री बन्दैछन्। कुरा गरौँ राजीव गुरुङ, दीपक मनाङ्गेको। उहाँले पनि एउटा पिर्का मोह लागेछ, उहाँलाई पनि सामाजिक सञ्जालमा एउटा भिडियो आइरहेको छ, एउटा पिर्कामा उहाँ यसो बस्ने र ती प्रहरीहरू चाहिँ सर्लक्क उहाँलाई चाहिँ सलामी दिँदै गरेको दृश्यहरू देखिएको छ। दृश्यको बारेमा तपाईँ के छ?
अब तपाईँको गुन्डालाई ल्याएर तपाईँको मन्त्री बनाउने, ज्यानमारालाई ल्याएर तपाईँको देशको ठुलो निकायको तपाईँको पद दिने, अनि तपाईँको यो गणतन्त्र भनेकै यही हो क्या, लोकतन्त्रभित्रको छाडातन्त्र यही हो। र अर्को कुरा चाहिँ के छ भने तपाईँको यो दृश्य हेर्दा मलाई पनि लाज लाग्यो हेर्नुहोस्। अब त्यो उहाँले चाहिँ उहाँलाई त्यो गुन्डा शैलीमा उहाँले साँच्चीकै त्यो तपाईँको पुलिसहरूलाई अझ पुगेन सलाम हानेको तरिका भनेर उहाँले त्यो पिर्का शैलीमा गरेर अझ सिकाउन खोज्नु भयो भने चाहिँ फेरि उहाँलाई स्याबासै भन्नु पऱ्यो होइन। सलामै मात्र लिने रहरले उहाँले त्यो सलाम आफूलाई गराउनु भयो भने चाहिँ यो मलाई चाहिँ तपाईँको भन्न सक्ने मसँग शब्द छैन, मलाई चाहिँ लाज लाग्यो वास्तवमा, म चाहिँ यसमा लजाएँ।
होइन, यो पिर्के सलामी त योभन्दा अगाडि विभिन्न कतिपय गाउँपालिकाका प्रमुखहरूले, नगरपालिकाका प्रमुखहरूले लिँदै आएका कुराहरू त आइरहेकै हो,
उहाँहरूलाई त धेरै ठुलो बहसको विषय पनि भएन। उहाँको चाहिँ के भने हिजोको आचरण र उहाँको व्यवहारले गर्दा चाहिँ उहाँले आफ्नो त्यो चरित्र त्यस्तो देखाउनु भयो नि त, उहाँ त्यो चरित्रमा चिनिनु भएको हो नि त दीपक मनाङ्गे भनेर त। त्यो भएर चाहिँ उहाँले त्यो गर्नुभएको चाहिँ मलाई वास्तवमै लाज लाग्यो।
होइन? अनि यो अहिलेको अवस्थामा यी पिर्के सलामी ग्रहण गर्नकै लागि यो भद्दा खालको संरचना, प्रादेशिक संरचना जुन छ, ठाउँ ठाउँमा यो मन्त्रीहरू नियुक्त हुन नसकेर लफडा, मन्त्री नियुक्त भएकाहरू पनि उपयुक्त मन्त्रालय पाइएन भनेर लफडा, कोही दुई दिनमै राजीनामा दिने, कोही चाहिँ मलाई यो दिनुहोस् भनेदेखि भनेर हेर्दा हेर्दा अर्कोले कुम्ल्याउने, एक किसिमको यो रस्साकसी जुन खालको चलिरहेछ नि उहाँ मेचीदेखि महाकालीसम्मका प्रादेशिक संरचनाहरूमा, यो कस्तो खालका भद्दा?
अब यो एउटा लाजमर्दो कुरा, एउटा मन्त्री हुनुभयो र कण्ठ बनाउन नपाइकन तपाईँको फेरि सरकार ढलिसक्छ, अनि अर्को आइसक्छ, फेरि त्यो कण्ठ बनाउन नपाइकन अर्को आइसक्छ क्या, त्यहाँ वरिपरिका मान्छेलाई नै को छ मन्त्री थाहा नहुने क्या तपाईँको प्रदेशमा। र अर्को कुरा प्रदेशै धान्न नसक्ने यो कहाँको हेरेर गरेको हो क्या, हाम्रो देश यत्रो छ, तपाईँको गृहमन्त्री यहाँको गृहमन्त्रीले काम नपाएर कहिले काहीँ बसिरहनु परेको हुन्छ तपाईँको जिङ्गा भनेर, प्रधानमन्त्रीले काम नपाएर बसिरहनु परेको छ, अरू मन्त्रालयमै काम नभएर कति ठाउँमा बसिरहनु परेको छ। देश यत्रो छ, बनाउनु पो नसक्या हो त, ध्यान पो नदिएको हो त। 24 घन्टा श्रीमती छोराछोरी बेलुका कहाँ जाने, कोसँग डिनर खाने, कहाँ गएर दारू खाने भन्ने कुराले गर्दा पो दिनचारी गयो त, नभए त देश त यत्रो छ तपाईँको, बनाउन गाह्रो त केही थिएन होला। तर अब एउटा कुरा के भने तपाईँले भन्नुभएको जस्तो यो प्रदेश भन्ने संरचना चाहिँ कुन देशको कसरी कपी गरेको हो म जान्दिनँ। यो देशको लागि महाभद्दा भइसक्यो, यसको सबभन्दा ठुलो भार नेपाली जनताले भोग्नु परेको छ। उहाँहरूलाई त मोच छ, मैले भने नि उहाँहरूलाई अब भिल्ला पनि छ, इल्ला पनि छ, सबै छ, तर नेपाली जनताले यसको भार भोग्नु परेको छ। तपाईँ हामीले ऋण टाउकोमा बोक्नु परेको छ, तपाईँ हामीले बेरोजगार भएर हाम्रा मुनिका पिँढीहरू सबै विदेश भसाउनु परेको छ, नआऊ बाबु यो देशमा काम छैन भन्नुपर्ने अवस्थामा पुर्याउनु भएको छ। बाठा टाठालाई बाहिर खेद्ने, लाटा सोझा साझा तपाईँको ल्याप्चे स्याप्चे महिला नपढेका पढेका अलिकति तपाईँको अनपढहरूलाई ल्याएर यहाँ राखेर तपाईँको अशिक्षितहरूलाई चाहिँ यहाँ राखेर चाहिँ उहाँहरू चाहिँ राज गरेर प्रधानमन्त्री मन्त्री बन्ने, त्यसको लागि मात्रै यो प्रदेश, अरू केही काम छैन प्रदेशको। त्यो भएर मलाई लाग्छ सिडिओले गर्ने काम पनि गर्न पाउँदैन प्रदेशको, त्यो तपाईँको प्रदेश प्रमुखले सिडिओले गरिहाल्छ नि, सिडिओ पनि छ त्यहाँ, कतिजना हाकिम भन्ने, कतिजनाको मालिक, जनताले कसको कुरा मान्ने क्या। सिडिओ पनि छ तपाईँको, कति ठाउँमा एसपी डिआइजी पनि छ, कति ठाउँमा डिएसपी पनि छ, सुरक्षा प्रमुख पनि छ, अनि तपाईँको त्यहाँनिर फेरि तपाईँको प्रदेशको प्रमुख पनि छ। अनि त्यही सलाम गर्न र उहाँहरू सरर गाडीमा चढाएर चिल्ला गाडी पठाउनलाई मात्र होइन। यो प्रदेश भने के हो भने अहिलेको व्यवस्थामा जनतालाई झुक्क्याउनलाई र अर्को कुरा कतिजना कार्यकर्तालाई सबैलाई मन्त्री दिन नसकेर खुसी पार्न नसकेपछि प्रदेशको प्रमुख खाऊ भनिसकेपछि चित्त बुझाउने, उहाँहरूलाई चित्त बुझाउने, हामीलाई होइन, उहाँहरूलाई अर्कोचोटि भोट बनाउनका लागि, पार्टी सभापति टिकिरहनका लागि उहाँहरूको लागि ल्याइएको व्यवस्था हो यो प्रदेश भन्ने कुरा चाहिँ। त्यो भएर यो प्रदेशवाला संरचना चाहिँ छिटोभन्दा छिटो खारेज भएन भने र सङ्घीयता विषयलाई सच्याउन सकिएन भने यसको ठुलो अभिभारा नेपाली जनताले भोग्नुपर्छ। अबको 10 वर्षपछि पुवाल, देश त महा ठुलो पुवाल पर्छ, महा ठुलो पुवाल पर्छ, जुन खाल्डो तपाईँको पुर्न सकिँदैन।
त्यसो भए यो सच्याइदिने, यो मिलाइदिने, ट्र्याकमा ल्याइदिने कसले?
अब सबै हामी तपाईँ हामी जुझारु भएर सबै हामी नै लाग्नुपर्छ। हिजो पनि ल्याइदिए कसले होला त, खै सबै हामीले ल्याएको भन्छन्, सुन्दर व्यवस्था ल्याएको भनेपछि अब तपाईँ हामी लाग्नुपर्छ यसको लागि जस्तो लाग्छ।
जनताले साथ दिनु पर्यो साथ।
जनताले दिन्छन्, किन दिँदैनन्? तपाईँको एक दिन हुँदैन, 10 वर्ष लाग्यो नि त जनयुद्ध गर्न पनि माओवादलाई, एक वर्ष हुँदैन। त्यसपछि त तपाईँलाई दुःख भएपछि पक्कै तपाईँ आउनुहुन्छ, कोही कलम बोकेर आउँछन् भनेकै छ त, हातमा तरबार हुनेहरू तरबार लिएर आऊ, कलम हुने कलम लिएर आऊ भनेकै छ त, गानै छ त, एउटा गीतै छ।
गीत गरे जस्तो र आन्दोलन गर्न सजिलो छैन। अघि पनि चर्चा गरियो, राप्रपा आफै दुलो पसिसक्यो भनेर, जसले यो व्यवस्था विरुद्धको चाहिँ धावा बोल्दै थियो, अब त्यो पार्टीका प्रवक्ता गृहमन्त्री विरुद्ध खनिराख्नु भएको छ।
होइन यो हो नि,
अगाडि बढ्न यो विषय?
अब यस्तो छ, नेपाली जनताले चाहे भने तपाईँको हिजोको व्यवस्था परिवर्तन गर्न सके भने नेपाली जनताले यत्रो दुःख पाउँदाखेरि उहाँहरूलाई चाहिँ तपाईँको प्रधानमन्त्री बनाउन, उहाँहरूलाई चिल्ला गाडी चढाउन, करोडौँको गाडी चढाउनलाई मात्रै कसले ल्याइदिने व्यवस्था भनेर बस्नुहुन्छ जस्तो मलाई लाग्दैन। हो, तपाईँले भन्छ नेतृत्वको एउटा खाँचो भएको छ, यहाँ नेता खोज्दैछन् क्या, नेता छान्दैछन्। अब यो भोलि तपाईँ पनि नेता बन्न सक्नुहुन्छ, म पनि नेता बन्न सक्छु। यो समस्यालाई जसले बुझेर, यो समस्यालाई जसले ग्रिफमा लिन सक्छ त्यही मान्छे अबको नेता हो क्या। नेता भनेको यो होइन नि चिल्लो गाडी चढेर छोराछोरीलाई राम्रो स्कुल पढाउने, सात पुस्तालाई पुग्ने धन कमाउनलाई मात्रै नेता भनिँदैन नि त। अहिले त नेताको परिचय त्यसरी दिएका छ नि त हामीलाई त नेताहरूले, तर त्यो नेता होइन। नेता भनेको अहिलेको समस्यालाई जसले बुझ्छ र समस्यालाई ग्राउन्ड लेभलमा बुझेर जनताको समस्या जसले समाधान गरिदिन्छ त्यो मान्छे नै नेता हो अबको चाहिँ।
अब अहिलेसम्म त्यस्तो खालको नेता चाहिँ जन्मेको छैन त्यसो भए।
अब फरक अब आउँछ नि त, समस्या जहाँ आउँछ नि त्यही अनुसारको तपाईँको समाधान खोज्दै आउँछ नि त। अब आउनु सक्छन्, किन नआउनु सक्ने कारणै छैन नि त। घर घरमा समस्या जसले बुझिदिन्छ त्यही मान्छेलाई तपाईँले पनि भोट दिनुहुन्छ, पक्कै मैले पनि त्यसैलाई दिन्छु। त्यो भएर समस्या आइसकेपछि मात्रै समाधान आउने हो नि त, समाधान लिएर समस्या आउँदैन नि त, पहिले समस्यापछिको समाधान हुने हो।
हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद।
यहाँहरूले पनि यो विचार राख्न दिनुभयो, यो मौका दिनुभयो, यहाँहरूको युनिटलाई धन्यवाद।
हस्।